दर्शकबिन, अब आउँदो भागमा सागर र कान्छीको भेट अवश्य हुनुपर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट बक्समा सागर र कान्छी भनेर लेखिदिनु होला। दर्शकबिन, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के कान्छी र सागरको भेट हुन्छ त? कान्छीले सागरलाई जङ्गलमा भएको अवस्था देखिसकेपछि कान्छी अनि उसको दाई अनि देवर खोज्न जाँदै गर्दाखेरि जङ्गलमा सागरको पर्स भेटाएका छन्। त्यस पर्स भेटाइसकेपछि कान्छीले सागर यतै जङ्गलमा भएको कुरा बताएकी छिन्। अनि कान्छीले सागरलाई भेट्ने आशमा हिँड्दै गर्दाखेरि अचानक कान्छीले के देखिन् त? के दर्शकबिन, कान्छीले अचानक देखेको दृश्य के सागर हुन् त कि कुनै जङ्गली जनावर हो त? यी सबै कुराहरू थाहा पाउनुहुनेछ। त्यसैले दर्शकबिन, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, तपाईहरूले कान्छी भाग पछिल्लो भाग त पक्कै हेरिसक्नुभयो होला र त्यस भाग हेरिसकेपछि तपाईहरू खुसी सँगसँगै दुखी पनि हुनुहुन्छ होला। दर्शकबिन, तपाईहरू खुसी यस अर्थमा हुनुहुन्छ होला कि कान्छीले सपनामा सागर जङ्गलमा भएको अवस्था देखिसकेपछि कान्छी अनि उसको दाइ र देवर सागरलाई जङ्गलमा खोज्न जाँदै गर्दाखेरि बाटामा सागरको पर्स भेटाएका छन्। सागरको त्यस पर्स भेटिसकेपछि सागर भेटिने आश भने पक्कै छ। जुन कुरा देख्दै गर्दा तपाईँ हामीलाई पनि असाध्यै खुसीको महसुस भइरहेको छ। अनि दर्शकबिन, तपाईहरू दुखी यस अर्थमा हुनुहुन्छ होला कि प्रिया र जुनेले सागरबाट कान्छीलाई टाढा बनाउनको लागि विभिन्न योजनाहरू बनाइरहेका छन्। अनि कान्छीले सागरलाई खोज्न गएको कुरा पत्ता लगाएका छन्। बिचरी कान्छी सागरलाई भेट्ने आशमा हिँडेकी कतै फेरि पनि सागरलाई भेट्न नपाउँदै ती प्रिया र जुनेले कान्छीबाट सागरलाई धेरै टाढा लाने हुन् कि भन्ने कुराले गर्दा तपाईँ हामीलाई असाध्यै दुखी महसुस भइरहेको छ। हो दर्शकबिन, मैले पनि यस भिडियोमा कान्छी भाग आउँदो भागको थप विषयको बारेमा चर्चा गर्नेछु। कृपया तपाईहरू पनि सागर र कान्छीको भेट जसरी भए पनि हुनुपर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोमा अन्तिमसम्म रहनुहोला। हो दर्शकबिन, कान्छी र सागर एक अर्कालाई असाध्यै माया गर्छन् अनि उनीहरूको चोखो मायाको परिणामले गर्दा भगवानले पनि साथ दिनुभएको छ। अनि कान्छीको सपनामा सागर कहाँ छन् त भनेर देखाइदिनु भएको छ। अनि कान्छीले सपनामा सागरलाई देखिसकेपछि कान्छीले आफ्नो दाइ र देवरलाई सुनाएकी छिन्। अनि कान्छीको दाइ र देवर पनि छक्क परेका छन्। अनि कान्छीले सागर जङ्गलमा भएको थाहा पाइसकेपछि दाइलाई र देवरलाई खोज्नलाई लिएर हिँडेकी छिन्। अनि कान्छीले सागरलाई जङ्गलमा भएको सपना देखिसकेपछि बिउजिने बित्तिकै आफ्नो दाइ र देवरलाई जङ्गलमा सागरलाई खोज्नलाई हिँडेका छन्। अनि सागर भेटिने ठुलो आशा लिएर कान्छी र कान्छीको दाइ र देवर सागरलाई खोज्नलाई निस्केका छन्। दर्शकबिन, कान्छीले हिजोको दिनमा सागरलाई खोज्न जाँदाखेरि आफूलाई भोक अनि प्यासको कुनै पनि मतलब नगरिकन सागरलाई दिनरात नभनिकन खोजिरहेका थिए। कान्छीको जिन्दगीमा भोक प्यास भन्दा पनि ठुलो महत्त्व सागरको रहेको छ। त्यसै कारणले कान्छी सागरलाई खोज्नलाई चारैतिर भौतारिरहेकी थिइन् र आज भगवानको कृपाले गर्दा सागर जङ्गलमा रहेको सपना देखिसकेपछि कान्छी अनि कान्छीको दाइ र देवर सागरलाई भेटिने ठुलो आशमा जङ्गलतिर खोजिरहेका छन्। अनि दर्शकबिन, उता गाउँमा भने कान्छीको भाइले आफूले असाध्यै माया गरेको केटी साथीलाई सम्झिरहेका छन्। दर्शकबिन, कान्छीको भाइले त्यस केटीले माया गरेको देखिसकेपछि तर बिस्तारै अहिले कान्छीको भाइले त्यस केटीको मायालाई बुझिसकेपछि त्यस केटीको यादमा भने तडपिरहेका छन्। अनि दर्शकबिन, कान्छीको भाइले त्यस केटीसँग बिताएका पलहरू सम्झिँदै अनि पहिले गोठमा बसेको हेर्दै मनमा दुःख महसुस गरिरहेका छन्। दर्शकवृन्द, संसारमा आमाले नै सन्तानको अनुहार हेर्ने बित्तिकै हर दुःख पीडा बुझ्न सक्छन्। आमा बुवालाई आफ्नो छोराछोरीको खुसी बाहेक कुनै पनि चाहना हुँदैन। अनि कान्छीको आमाले पनि कान्छीको भाइलाई अनुहार हेर्दै सबै कुराहरू बुझेका छन्। हो दर्शकवृन्द, कान्छीको आमाले कान्छीको भाइको अनुहार हेर्दै के भयो भन्दै सोधेकी छिन्। अनि दर्शकवृन्द, कान्छीको आमाले आफ्नो छोरालाई निराशपन देखिसकेपछि, आफ्नो छोराको मन बुझिसकेपछि कतै त्यस केटीको याद आयो भन्दै सोधेकी छिन्। अनि कान्छाले पनि आमाको त्यस्तो शब्द सुनिसकेपछि आफ्नो आमालाई साथी सरह मानेर सबै कुराहरू बताएका छन्। अनि दर्शकवृन्द, कान्छीको आमाले मेरै फोनबाट भए पनि त्यस केटीलाई फोन गर भन्दै सपोर्ट गरेकी छिन्। दर्शकवृन्द, कान्छाले पनि आमाले यस्तो राम्ररी सम्झाएर सपोर्ट गर्नुहुन्छ भनेर सोचेका पनि थिएन भनेर व्यक्त गरेका छन्। आफ्नी आमाले गरेको साथ र सपोर्ट देखिसकेपछि कान्छा पनि निकै नै खुसी भएका छन्। अनि दर्शकवृन्द, कान्छाको आमाले पनि अहिलेका सन्तानहरूले प्रेममा पर्दाखेरि सबै साथीहरूलाई सुनाउँछन् अनि एक दिन न एक दिन मनमुटाव हुन्छ। त्यसपछि भने त्यस साथीले अर्को साथीको बारेमा अनेकौं कुराहरू भन्दै फसाएको पाइन्छ। अनि दर्शकवृन्द, कान्छाको आमाले आमा आमा मात्र होइन साथी पनि बन्न सक्छिन् भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, एउटी आमा अभिभावक मात्र नभएर साथी सरह मिल्ने साथी पनि बन्न सक्छिन्। अनि एउटी आमाले आफ्नो छोराछोरीको समस्यामा पर्दै गर्दाखेरि आफ्नो ज्यानको बाजी लगाएर पनि बचाउँछिन्। साँच्चै नै दर्शकवृन्द, वास्तवमा यो संसारमा जिउँदो भगवान भनेकै आफ्नै आमा बुवा हुन्। साँच्चै नै दर्शकवृन्द, अनि कान्छीको आमाले कान्छीको भाइलाई निकै नै साथ सपोर्ट गरेकी छिन्। अनि दर्शकवृन्द, अर्को खुसीको कुरा, कान्छाले भगाएर ल्याएको केटीको बुवा पहिले राक्षस जस्तै भए तापनि अहिले सबै कुरालाई महसुस गरेर सुध्रिएका छन्। त्यस केटीले कान्छासँग विवाह गर्दै गर्दाखेरि त्यस केटीको बुवाले कान्छीकै घरमा आएर अनेक थरी भनेर झगडा गरेर गएका थिए। अनि त्यस केटीले पनि त्यस्तो बुवाको अवस्था देखिसकेपछि आफ्नो बुवाको पछि पछि गएकी थिइन्। हो दर्शकवृन्द, त्यस केटीको बुवाले हिजोको दिनमा आफ्नो छोरीको कुनै पनि इच्छा चाहना नबुझिकन दबाबमा राखिएका थिए। हो साँच्चै दर्शकवृन्द, त्यस केटीको बुवाले आफ्नो छोरीलाई स्वतन्त्र भएर बाँच्न पनि दिएका थिएनन्। आफ्नो बुवाले गर्नुपर्ने छोरीलाई माया ममता कुनै पनि दिएका थिएनन्। हो दर्शकवृन्द, अनि त्यस केटीको बुवाको त्यस्तो व्यवहार देखिसकेपछि सबै गाउँले छिमेकीहरूले त्यस केटीको बुवाले आफ्नो छोरीको कुनै पनि चाहना नबुझिकन छोरीलाई केवल दबाब मात्र दिएर राखेको कुरा अनि छोरीको कुनै पनि इच्छा र चाहना नबुझेको कुरा सबै गाउँलेहरूले भनेका छन्। साँच्चै दर्शकवृन्द, ती गाउँलेहरूले त्यस केटीको बुवालाई लगाएको दोषहरू साँच्चै नै वास्तविक रहेको थियो। अनि दर्शकवृन्द, त्यस केटीको बुवाले पनि सबै कुराहरूलाई सम्झेर गाउँले छिमेकीले भनिसकेपछि सबै कुराहरूलाई सम्झेर आफूले गल्ती गरेको महसुस गर्दै आफूमा परिवर्तन ल्याएका छन्। अनि त्यस केटीको बुवाले पनि अब हिजोको दिनमा जस्तो सुकै व्यवहार गरे पनि अबको दिनमा आफ्नो छोरीको खुसीको लागि जे पनि गरिदिने तयार भएका छन्। अनि दर्शकवृन्द, आफ्नो बुवामा त्यस्तो परिवर्तन आएको देखिसकेपछि त्यस केटी पनि निकै नै खुसी भएकी छिन्। अनि दर्शकवृन्द, त्यस केटीको बुवाले आफ्नो छोरीको खुसीको लागि जे पनि गर्ने अनि आफ्नो छोरीलाई कान्छासँग चाँडोभन्दा चाँडो विवाह गरिदिने भएका छन्। दर्शकवृन्द, तपाईँहरू पनि त्यस केटीको बुवामा निकै परिवर्तन आएको देख्दै गर्दा तपाईँहरू पनि असाध्यै खुसी हुनुहुन्छ होला। अनि दर्शकवृन्द, त्यस केटीले आफ्नो बुवा परिवर्तन भएको देखिसकेपछि त्यस केटीले कान्छालाई सबै कुरा सुनाएकी छिन्। जब कान्छाले आफ्नो बुवा सुध्रिएको भन्दै सबै कुरा भन्छिन् अनि कान्छाले त सुरुमा त खिली उडाउँदै कुनै पनि कुरालाई विश्वास गर्दैनन्, तर पछि सबै कुरा सुनिसकेपछि विश्वास गरेका छन्। दर्शकवृन्द, अब भने कान्छा अनि त्यस केटीको विवाह हुने पक्कै भएको छ। अनि दर्शकवृन्द, उता प्रिया र जुनेले सागरदेखि कान्छीलाई टाढा बनाउनको लागि विभिन्न योजनाहरू बनाइरहेका छन्। दर्शकबिन, कान्छी त यसै पीडामा परेकी छिन्। आफ्नो सागरलाई नभेटिसकेपछि त्यसैमाथि कान्छीका दुश्मनहरू प्रिया र जुनेले सागरलाई अझै धेरै दुःख दिने कुरा गरिरहेका छन्। अनि दर्शकबिन, प्रिया र जुनेले कान्छीलाई कान्छी कहाँ छिन् भनेर कान्छीको गाउँमा फोन गरेर बुझेका छन्। साथै दर्शकबिन, दुश्मन भनेको दुश्मन नै हुन्छन्। हिजो पनि कान्छीका ती जुने र प्रिया दुश्मन थिए भने आज पनि कान्छीको खुसी खोज्नलाई, कान्छीलाई रुवाउनको लागि लागि परिरहेका छन्। दर्शकबिन, प्रिया र जुनेले यतिसम्म भनिरहेका छन्, जसले सागरको अपहरण गरेको छ त्यस व्यक्तिसँग मिलेर त्यस व्यक्तिलाई धन्यवाद दिएर अनि त्यस व्यक्तिसँग मिलेर सागरसँग कान्छीलाई कहिले पनि नभेटाउने गरिराख्नलाई विभिन्न योजनाहरू बनाइरहेका छन्। दर्शकबिन, साँच्चै प्रिया र जुने निकै पैसावाल भएका छन्। कान्छीलाई दुःख दिनको लागि निकै नै प्रयासहरू गर्नेछन्। अनि दर्शकबिन, उता त्यस अपराधीले सागरलाई त केही महिनासम्म बन्दी बनाएर राखिएको त थियो र त्यस अपराधीले आफ्नै भान्जीलाई पनि बन्धक बनाएर राखिएको छ। सलिनाले सागरलाई त्यहाँबाट उम्काउन लागि निकै नै प्रयास गर्दै थिइन्, तर त्यस अपराधीले सलिनाले सागरलाई छोडिदिनु भन्दै गर्दाखेरि सलिनाले सागरप्रति दया लगाएपछि त्यस अपराधीले अब सागरलाई यस भान्जीले छोडाउँछिन् भनेर आफ्नै भान्जीलाई पनि बन्धक बनाएर राखिएका छन्। अनि दर्शकबिन, उता कान्छी अनि कान्छीको दाइ र देवर सागरलाई खोज्न जाँदै गर्दाखेरि जङ्गलमा अचानक एक्कासी के देखिन्। त्यस कुरालाई देखिसकेपछि कान्छी अनि कान्छीको दाइ र कान्छीको देवर निकै नै अचम्मित भएका छन्। हो दर्शकबिन, वास्तवमा कान्छी र कान्छीको दाइ र देवरले त्यस दृश्य के देखेका होलान् त? कतै तिनीहरूले सागरलाई त देखेनन्? यो खुल्दुली तपाईँ र हाम्रो मनमा उल्झिरहेको छ। दर्शकबिन, त्यस्तो के देखे त? यी सबै जान्नको लागि तपाईँ हामीले अर्को भागको प्रतीक्षा पनि गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।